नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शक श्रोता साथीहरू, क्रिकेट सन्दर्भ युट्युब च्यानलको नयाँ भिडियो सामग्रीमा। बोर्डर गावस्कर ट्रफीमा अस्ट्रेलियाको राम्रो सुरुवात, कोहलीलाई आइसिसीको जरिवाना। आज हामी क्रिकेट सम्बन्धी यसै विषयवस्तुमा आधारित रहेर चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर अवश्य जोडिनुहोला। बोर्डर गावस्कर ट्रफी अन्तर्गतको चौथो टेस्टमा घरेलु टोली अस्ट्रेलियाले राम्रो सुरुवात गरेको छ। अस्ट्रेलियाको मेलबर्न क्रिकेट स्टेडियममा जारी खेलमा टस जितेर ब्याटिङ सुरुवात गरेको अस्ट्रेलियाले पहिलो दिनको खेल सकिँदा 6 विकेट गुमाएर 311 रन जोडेको छ। अस्ट्रेलियाका स्टिभ स्मिथ 68 रनमा not out रहँदा कप्तान प्याट कमिन्स 8 रनमा not out छन्। त्यसअघि अस्ट्रेलियाका ओपनर साम कोन्स्टास, अर्को ओपनर उस्मान ख्वाजा र मार्नस लाबुस्छेनले अर्धशतक बनाए। यसै खेलमा टेस्ट डेब्यू गरेका कोन्स्टासले 65 बलमा 6 चौका र 2 छक्काको सहयोगमा 60 रन जोडे। ख्वाजाले 121 बलमा 57 तथा लाबुस्छेनले 145 बलमा 72 रन जोडे। उत्कृष्ट सुरुवात गरेको अस्ट्रेलियाले पछिल्ला विकेटहरू सस्तैमा गुमाएको थियो। एक समय 237 रन जोड्दा मात्र 2 विकेट गुमाएको अस्ट्रेलियाले 74 रन थप्दा 4 विकेट गुमाएको थियो। एलेक्स केरीले 41 बलमा 31 रन जोडे। मिचेल मार्स 4 रनमा आउट हुँदा ट्रभिस हेडले रनको खाता खोल्न सकेनन्। भारतका लागि जसप्रित बुमराहले 3 तथा आकाशदीप, वासिङटन सुन्दर र रविन्द्र जडेजाले समान 1 विकेट लिए। पहिलो टेस्ट 295 रनले गुमाएको अस्ट्रेलियाले दोस्रो टेस्ट 10 विकेटले जितेको थियो। तेस्रो टेस्ट बराबरीमा समाप्त हुँदा 5 खेलको टेस्ट सिरिज 1-1 को बराबरीमा छ। त्यस्तै भारतीय क्रिकेट टोलीका पूर्व कप्तान विराट कोहलीलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले जरिवाना गरेको छ। मेलबर्नमा जारी रहेको बोर्डर गावस्कर ट्रफी अन्तर्गतको चौथो टेस्टमा अस्ट्रेलियाका 19 वर्षीय खेलाडी साम कोन्स्टाससँग विवाद भएपछि कोहलीलाई म्याच फीको 20% जरिवाना र 1 डिमेरिट पोइन्ट दिएको हो। यो घटना बिहिबार खेलको 10औं ओभरपछि भएको थियो। त्यस समय कोहली र कोन्स्टासको ओभरको बीचमा पिचपार गर्ने क्रममा काँधमा ठोकिएका थिए। कोन्स्टासका ओपनिङ पार्टनर उस्मान ख्वाजा र अम्पायर माइकल गफले बीचैमा रोकेर विवादलाई छुट्याएका थिए। कोहलीलाई आइसिसीको आचार संहिताको लेभल 1 उल्लङ्घन गरेको आरोपमा जरिवाना गरिएको हो, जुन नियम खेलाडी, सहयोगी कर्मचारी, अम्पायर, म्याच रेफ्री वा अन्य कुनै पनि व्यक्तिलाई हुन सक्छ। अन्तर्राष्ट्रिय म्याचको दौरान दर्शकसहित अनुचित शारीरिक सम्पर्कसँग सम्बन्धित रहेको हुनाले उनले यो जरिवाना पाएका छन्। कोहलीले जरिवानालाई स्वीकार गरेकाले अन्य प्रक्रिया आवश्यक परेन। विराटले त्यो मुठभेडलाई उक्साएका अस्ट्रेलियाका पूर्व कप्तान रिकी पोन्टिङले च्यानल 7मा कमेन्ट्री गर्दै भनेका थिए। भारतीय क्रिकेट टिमका पूर्व प्रशिक्षक रवि शास्त्रीले स्टार स्पोर्ट्ससँग कुरा गर्दै कोहलीले जे गरे त्यो अनावश्यक भएको बताएका थिए। यसै खेलमा टेस्ट डेब्यू गरेका कोन्स्टासले बुमराह विरुद्ध 33 बलमा 34 रन र मोहम्मद सिराजको बलमा 19 बलमा 20 रन जोडेका थिए। कोन्स्टासले 65 बलमा 6 चौका र 2 छक्काको मद्दतमा 60 रन जोड्दै आउट भएका थिए। भारत र अस्ट्रेलिया बीचको टेस्टमा यस्ता विवादहरू पटक पटक आउने गरेका छन्। सन् 2018-19 मा अस्ट्रेलियाका कप्तान टिम पेनसँग कोहलीकै विवाद हुँदा सन् 2014 मा एडिलेडमा शतक प्रहार गर्ने क्रममा विराटको मिचेल जोन्सनसँग पनि झगडा भएको थियो। ओके साथीहरू, क्रिकेट सम्बन्धी यो भिडियो सामग्री यति नै। तपाईलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो सामग्रीको साथ पुनः उपस्थित हुने नै छु। तबसम्म छुट्टिन्छु। यहाँहरूको बाँकी पल शुभ रहोस्। See you again, bye bye. Jay cricket, Jay खेलकुद।